म्याच घमासान गइरहेको छ, सिन्धुली भर्सेस इलाम।
ल ड्रम चाहिँ समाउनु पर्यो। ओइ ओइ ओइ
यो नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
उठाउनु।
Hello guys, welcome back to my new vlog. अनि आजको दिन पनि स्वागत छ। अनि आजको दिनको कुरा गर्नु पर्दाखेरि 2081 साल माघको फागुन महिनाको 22 गतिको दिन परेको छ। अनि आज फेरि म काममा आइसकेको छु। अनि यो घर चिटिकै बनिसकेको छ। अनि चिटिकै घरको मुनि आज हुँदैछ यहाँ घमासान पन्जा लडाइँ।
लौ ढाल्दिउ।
दाहिने दाहिने के रे हाम्रो दाजुको नामै थाहा छैन हौ मलाई त यार। विरोध सम्धि भर्सेस बालकृष्ण, इलाम भर्सेस सिन्धुलीको म्याच भइरहेको छ अहिले। इन्टरनेसनल भन्नु मिल्दैन, यो जिल्ला स्तरीय म्याच हो। अनि यो चाहिँ ड्रममाथि भइरहेको छ, तर एकदम घमासान गइरहेको छ। यसलाई 360 भ्यू हान्नुपर्ने हुन्छ, ड्रोन सर्ट पनि दिउँ गाइज होइन। अब दर्शकको कमी छैन, दर्शकै दर्शक हुनुहुन्छ। अनि म चाहिँ यता क्यामराम्यान छु होइन।
मिल्दैन नि,
ल अब दर्शक माथिबाट पनि एकदम आइसक्नु भएको छ होइन। हामी सबै दर्शक कस्तो लागिरहेको छ यो? तपाईँ कसको कसको सपोर्टमा हुनुहुन्छ भन्नुहोस्? इलाम भर्सेस सिन्धुली।
कसको
सबैको कुरा मिलेन यो। सम्धि कसको सपोर्टमा हुनुहुन्छ? इलाम भर्सेस सिन्धुली।
हजुर, म दुइटैले सपोर्ट गर्न चाहन्छु।
यो हेलो दाजु, तपाईँ ओ या thank you very much.
हेलो नमस्कार, म त जित्नेको सपोर्ट हुन्छु।
यहाँ घमासान परिरहेको छ हाम्रो म्याच 1 मिनटभन्दा बढी गइसकेको छ। अब यहाँ जित कसको भन्ने कुरा जब जितेपछि थाहा हुनेछ। चलिरहेको छ म्याच एकदम घमासान डेन्जरै चलिरहेको छ यहाँ। न तेरो न यता माथि अर्को दर्शक हुनुहुन्छ, 3 तला माथिबाट हेर्दै हुनुहुन्छ। तपाईँ कसको सपोर्ट हुनुहुन्छ भन्नुहोस्। ल thank you very much. तपाईँको यो एकदम गइरहेको छ। या फाइनली विनर घोषणा भइसक्यो। विनर चाहिँ हाम्रो इलामबाट हुनुहुन्छ, सिन्धुली सेकेन्ड पोजिसनमा सिन्धुली आइसक्नु भएको छ।
ल अर्को आऊ।
अब अरू प्लेयरहरूले इन्ट्री मार्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँले जित्दाखेरि भन्नुहोस्?
हजुर हजुर, रमाइलो लागिरहेछ, हात दुखिरहेको छ।
हो किन यो कति वर्षपछिको के अरे पुनरागमन हो यो पन्जा लडाइँ खेलमा?
यो 3-4 वर्ष भयो पहिला खेल्ने भने।
यो 3-4 वर्षपछि पनि हाम्रो सिन्धुलीको प्रतिस्पर्धीलाई जितिसक्नु भएको छ।
त्यो त दुईजनै
सिन्धुलीको दोस्रो हुने प्रतिस्पर्धीलाई म क्वेसन गर्न चाहन्छु, हजुर यो कति समयपछि फेरि यस पन्जा लडाइँ प्रतियोगितामा पुनरागमन गर्नुभयो भनिदिनुहोस्।
यो त लगभग 5-6 वर्षै अगाडिको कुरा हो। यसो आज ट्राई गरेर हेरेको, अलि नसा नसै तन्किँदो रहेछ।
ठिक छ, एकदम खेल घमासान गइरहेको थियो, तपाईँको पनि प्रयास एकदम राम्रो थियो।
आले आऊ, आले
केही छैन।
भन्नुहोस् सम्धि, तपाईँको 6 वर्ष अगाडिको र अहिलेको अनुभव कस्तो रह्यो?
सम्झे आउनु ल।
अहिलेको त यो अलि मेरो राइट ह्यान्ड अलि चल्दैन, लेफ्ट ह्यान्ड चाहिँ अलि चल्छ।
यस लेफ्टसँग आयो भने जोसुकै पनि पुग्लुके।
म लेफ्ट
भन्नुहोस्, तपाईँ लेफ्ट ह्यान्डसँग जुत्न तयार हुनुहुन्छ?
रेडी हो।
ओके ल फेरि पुनः फेरि देब्रे हात देब्रे हातको खेल सुरु भइसकेको छ। अब खेल 3 मिनट 15 सेकेन्डमा सुरु हुँदैछ। यो कति समयसम्म टिक्दो रहेछ भन्ने। देब्रे हातमा पावर धेरै नै छ जस्तो छ। दाहिनेको लागि इलाम, देब्रेको लागि सिन्धुली भन्न हामी सक्छौँ या सक्दैनौँ?
ए कहाँ त ड्रमै त्यसरी त गर्न पाइँदैन नि त रे।
खेलको
ड्रमै त्यसरी
सिधा उयसमा
हाम्रो फेरि यो खेल एकदम एम्पायर बिनाको भयो, त्यही भएर अब जित्यो कसले भन्ने कुरा हो। जे होस् दाहिनेपट्टि यता देब्रेपट्टि यता म्याच बराबरी गरौँ। के अरू कोही कोही हुनुहुन्छ खेल मैदानमा आउने?
सम्झाउन एकचोटि ट्राई मात्रै गर्ने हो कि कस्तो
सम्ममा बसेर खेल्नु।
फेरि पनि इलाम भर्सेस सिन्धुली गेम सुरु भइसक्नु लाग्यो। दाहिने दाहिने
मेरो हात
यो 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 मुटिङ दियो
ल यो गेम सुरु भइसकेको छ।
ढाल्यो ढाल्यो
कके सम्झीले हान्न चाहिँ सक्ने रहेछ ल, कके सम्झीले ल, कके सम्झीले हान्न चाहिँ सक्ने रहेछ ल।
ओ यो खेल घमासान भइरहेको छ होइन।
के हेरेको यार?
उठ्यो उठ्यो फेरि फेरि ढाल्यो।
कोके सम्धिले हान्यो, कोके सम्धिले नाम फेरि क्या जिग्री क्या।
यहाँ भइरहेको छ घमासान म्याच चल्दैछ। अब यहाँ ओ या या या
यो ड्रमै भएन
म्याच घमासान गइरहेको छ, सिन्धुली भर्सेस इलाम।
ल, ड्रम चाहिँ समाउनु पर्यो ल। ओइ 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 ओइ
उठाउनु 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 उठाउनु।
यो
ढाल्यो।
ल
ल ल
दोस्रो राउन्डमा सिन्धुलीले फेरि जित्यो, सिन्धुलीपट्टिबाट जित। अघिल्लो के अरे मतलब हुन्छ नि विजयलाई फेरि तपाईँले मतलब विजय गर्दाखेरि कस्तो फिल भइरहेको छ?
हजुर हजुर हजुर, म एकदमै खुसी छु। मलाई एकदमै चाहिँ नि आफूले आफूलाई नै एकदम पालमा नै ठानेको छु भन्न चाहन्छु।
पालमा पनि ठानेको छ।
यो ल हुन्छ, धन्यवाद। तपाईँलाई चाहिँ दोस्रो म्याचमा हार बेहोर्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ?
मलाई चाहिँ रमाइलो फिल भइरहेछ, हात गलेर मात्रै जितेको, नत्र जित्न सक्दैन थियो।
या दोस्रो खेलमा हारिन्छ है त।
हजुर हजुर, फेरि म भिड्न तयार छु अर्कोचोटि।
ल ल गाइज, अब यहाँ फेरि म्याच भाइ कोहीसँग लड्ने
ल हान्नु न, हात मेरो त आइज न, भिड्ने मात्रै हो क्या।
खेलौँ खेलौँ, यही बेला भन्दा पाउँदैन।
प्लेयरहरू बोलाउँ होइन? ल ल
आज अन्तिम ढलान हो, त्यही भएर हल्का रमाइलो हो क्या केटा हो। रमाइलो आज अन्तिम ढलानको दिन।
धेरै समयपछि खेल्दा
ल गाइज होइन, अब एकैछिन खेल यहाँ हामी प्लेयर खोज्नु जाँदैछौँ। अब एकदम कुना कुनामा लुकेर बस्नुको सबै प्लेयरलाई हामी उठाउँदै लिएर यहाँ रणभूमिमा हामी होइन उतार्नेछौँ गाइज है त।
यो भिडियो त भाइरल
Keep watching. अब घाम पनि माथि लागेको छ, अब यो गिड्डीलाई माथि पनि पुऱ्याउनु पर्छ। हाम्रो काम पनि बिर्सेको छैनौँ र हाम्रो खेललाई पनि हामी एकदमै माया गरेर अगाडि बढाइराखेका छौँ। ल त गाइज है त, अहिलेतिर भेटौँ फेरि, हामी एक दुईजना प्लेयर खोजेर ल्याउँछौँ है त होइन? ल keep watching guys,
पहिलो प्रथम चाहिँ हामी गिट्टीलाई अलिकति माथि पुऱ्याएर चाहिँ अनि फेरि खेलौँ।
keep watching, keep watching, keep watching है त। ल अब फेरि सुरु भइसकेको छ दोस्रो म्याच होइन, तेस्रो। यो आजको यस मैदानमा तेस्रो म्याच सुरु भइसक्यो। अब प्लेयरहरूको यहाँ आफ्नो हातहरू मिलेको छैन, कुइनाहरू दुख्छ भनेर सेफ्टीको व्यवस्था हुँदैछ यहाँ।
सेफ्टी पनि ज्याकेटै छ।
हो
हाँस्दाखेरि हात गलेर तु भइसकेको छ।
अब सुरु भइसकेको छ म्याच।
अब चाहिँ के हुन्छ?
यो
ल यो यो हात पछाडि, हात पछाडि
ल ल ल ल ओइ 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 दियो।
सुरु हुन्छ।
गोटीमा भइहाल्छ नि।
ल म्याच सुरु भइसक्यो।
फेरि यो डरममा त कहाँ हुन्छ त?
त्यही त नहुँदो रहेछ भनेको अघि मैले।
तपाईँको त उसले छ क्या,
यो ओ नो नो के हो, एकैचोटि यहाँ खेल घमासान गइरहेको छ, खेल रमाइलो हुँदैछ एकदमै धेरै हो। या तेस्रो म्याच फेरि इलाम पक्षमा गएको छ।
लाउरे नै
हाम्रो यता तेस्रो म्याच जित्दा तपाईँलाई कस्तो फिल भइरहेको छ?
खुसी नै लागिरहेको छ।
यो दोस्रो म्याच मतलब आफ्नो पहिलो म्याच हार्नुभयो, तपाईँलाई कस्तो फिल भइरहेको छ?
हजुर म पुरै वाउ दिइरहेको छु।
या अर्को प्लेयर यता स्ट्यान्ड बाई हुनुहुन्छ, अब कोही प्रतिस्पर्धी खोज्दै हुनुहुन्छ, या गर्दै हुनुहुन्छ होइन?
मै भिडो कि क्या हो भन्नु न तपाईँ त्यो।
होइन होइन। ल अब यहाँ आइसक्यो फेरि अर्को म्याचको लागि प्लेयरहरू रेडी अवस्थामा थोरै थोरै वार्मअप गर्दै हुनुहुन्छ अहिले चाहिँ होइन। अब वार्मअप पछि खेल मैदानमा अब उत्रिसक्नु भयो गाइज होइन। सम्पूर्ण खेल प्रेमी मित्रहरू सबैले हेरेर साथ दिनु होला, प्रतिक्रिया पनि दिनु होला। म्याच सुरु भइसकेको छ, अब हामी म्याचलाई चारैतिरबाट एकचोटि कभर गर्नेछौँ। इलाम भर्सेस फेरि पनि सिन्धुली,
सिन्धुली
दियो दियो सम्धि दियो
सिन्धुली इलाम।
सम्धि सम्धि दियो।
जे होस् अनुहार रातो रातो भइसकेको छ, इलामपट्टि पनि त्यस्तै
कामेको छ अलिअलि।
अलिअलि कामेको छ। दर्शक महानुभावहरूबाट के कसले जित्ला जस्तो लागिरहेको छ भनिदिनुहोस्।
भनिदिनु सर यो
हेलो दर्शक,
हान्दियो।
कसले जित्छ, कसले
यता गाडीले नै ल्याङ हानेको छ।
जित कसको?
गाडी ल्याएको जलेको थियो होइन।
यो यस पञ्जा लडाइँ मैदानमा घमासान युद्ध भइरहेको छ। यो पञ्जा लडाइँ मैदानको चौथो खेल हो। चौथो खेलसम्म पनि इलामले प्रतिस्पर्धा गरिरहेको थियो, तर फेरि जित सिन्धुलीपट्टि।
इलाम एकदमै धेरै थकित भइसकेर यो भएको हुन सक्छ कि के छ?
हजुर हजुर, अहिले धेरै थाक्यो हात एकदमै गर्मी।
एकदम चारजना तिनजनासँग चाहिँ तपाईँले लडाइँ गर्नु भइसक्यो, त्यही भएर तपाईँलाई जित्दाखेरि कस्तो फिल भइरहेको छ?
हजुर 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 हजुर। मलाई कस्तो भने कस्तो
ओ मोज भइरहेको छ।
मजा भइरहेको।
ओके ल ल त है त, हाम्रो अब आइसक्यो।
हजुर ठेकेदार
अब हामी यो दिउँसो पनि फेरि जारी राख्नेछौँ। किप वाचिङ गाइज है त।
अगाडिबाट खिच्नुपर्ने हुन्छ।
ल गाइज है त, अब कुस्ती खेलेपछि एनर्जी घट्यो भन्नु मिल्दैन।
हामी चाहिँ
कुस्ती खेलेपछि हामीले ढलानको काम गऱ्यो, अनि ढलानको काम गरिसकेपछि चाहिँ एनर्जी घट्यो। ढलानको काम कति भएको छ भनेर म अहिले तपाईँहरूलाई देखाउँछु। ढलानको काम भइसकेपछि चाहिँ यस्तो व्यवस्था हुँदैछ है। अनि व्यवस्थापन गर्ने मान्छे चाहिँ हामी यति छौँ।
मेरो त यहाँ टन्नै छ।
कस्तो लागिरहेको छ साथीभाइ, दाजुभाइ, दिदी बहिनी होइन, दाजुभाइहरू, दाजुभाइहरू भन्दै थिएँ मैले।
ए दिदी बहिनी त छैन है।
हजुर हजुर, पनि देखाउँ अगाडि
ए तेरिको घटिसक्यो सामान यहाँ।
हजुर घटिसक्यो अलिकति।
ल त है त, अब यो भनेको सम्झना स्वरूप सबै साथीभाइहरूलाई होइन। अब हामी खानामै मस्त रहन्छौँ, खाइसकेपछि भेट्छु होइन त। ओ भाइ कस्तो लागिरहेको छ?
मलाई एकदम ठिक लाग्यो, हावाले चाहिँ अलिक धुलो चाहिँ ल्याइरहेको छ दाइ।
ल ल, अब हामी खाने दाजुभाइ मिलेर होइन, खाने यसरी खाने कि अब यसरी पस्काएर।
एकदमै अन्डा चाहिँ किन बुढीलाई विचार भयो क्या अहिले त मैले त सुरुमै सिधाएँ त।
घरबेटीहरूले जस व्यवस्था गर्नुभयो यो चाहिँ है त। ल त नि गाइज, के हो भन्दाखेरि अब खानपिनको व्यवस्था भएपछि चाहिँ हामी होइन पुरा खायो, एकदम खुसीले खायो क्या। अब डेन्जर उडी उडी खायो, उडी उडी त होइन, साँच्चै बसी बसी नै खायो। अनि बसी बसी खाएपछि के हो भन्दाखेरि खाइसक्यो। खाइसकेपछि टाइम अझै थोरै बाँकी थियो, त्यसपछि हल्का रमाइलो होइन, अब दिउँसोदेखि नै रमाइलो भइरहेको। त्यसपछि पनि फेरि रमाइलोको व्यवस्थापनहरू गरियो। रमाइलोको व्यवस्थापनहरू भएपछि अलि अँध्यारो अँध्यारो भएपछि होइन, ठेकेदार दाजुहरूको बाइकमा त्रिपल लोड चढेर हामी सरर आयो। सरर आएपछि खानाहरू खायो, खाना पाइएको रहेछ। अनि खानाहरू खाएपछि चाहिँ अब सुत्यो भनौँ। अनि thank you so much watching guys होइन। अब आजलाई यति नै भन्न चाहेँ मैले। यस्तो दिनहरू फेरि आउँदै जानेछन्। अब भिडियो कहिले बन्छ त्यो थाहा छैन, तर बन्नु चाहिँ बन्छ। Keep watching guys, keep supporting guys, keep loving guys. दिन भनेको यसरी नै बित्दैछ, हरेक सेकेन्ड, हरेक मिनट, हरेक समय बुढो हुँदै गइँदैछ। त्यही त हो गाइज है त। भोलि भेट्छु, बाई बाई गाइज, या पर्सि भेट्छु या जुनसुकै दिन भेट्छु। किप वाचिङ गाइज है त।